कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा पहिलो पटक मन्त्री बनेकी छन्। पहिलो पटकमै उनलाई परराष्ट्र जस्तो महत्वपूर्ण मन्त्रालयको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कस्तो देखाउने भन्ने ऐनाको काम गर्दछ। अब त्यो ऐनामा चमक भर्ने काम आरजुले गर्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओली भारतबाट अतिक्रमित भूमि नक्सामा मात्रै होइन, वास्तविक रूपमा नेपालमा फिर्ता गराउने दावी गर्ने नेताभित्र पर्दछन्। उनले पटक पटक यस्तो दावी गर्दै आएका छन्। भारतले समेत ओलीलाई यही नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयलाई लिएर चीनको किताबमा उभ्याउँदै आएको छ। अब ओलीमाथि यो उनको चौथो प्रधानमन्त्रीको कार्यकालमा ती नेपाली भूमि वास्तविक रूपमा नेपालमा फिर्ता ल्याउन पहल गर्नुपर्नेछ, जसको वातावरण परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी आरजुले तयार गर्नुपर्नेछ। आरजुले परराष्ट्रको जिम्मेवारी पाएसँगै भारतीय समकक्षी एस जयशंकरले उनलाई बधाई दिएका छन्। सोमबार परराष्ट्र मन्त्री आरजुले शपथ ग्रहण गरेसँगै भारतीय विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत बधाई दिएका हुन्। नेपालको परराष्ट्र मन्त्रीको रूपमा नियुक्ति हुनु भएकोमा आरजु राणा देउवालाई हार्दिक बधाई। बहुआयामिक साझेदारीलाई अघि बढाउन तपाईसँग मिलेर काम गर्न तत्पर छु, जयशंकरले लेखेका छन्। अब जयशंकरको यो हार्दिकताको लाभ आरजुले उठाउनु पर्नेछ। आज पदभार ग्रहण गरेपछि आरजुले भारतसँगको सीमा विवाद समाधानको उपाय समेत सुझाएकी छन्। परराष्ट्र मन्त्री आरजु राणाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानु पर्नेमा जोड दिएकी छन्। उनले देशको समृद्धिमा पनि परराष्ट्र मन्त्रालयले धेरै ठूलो भूमिका खेल्न सक्ने बताइन्। उनले भनिन्, यो ठूलो सेना भएको देश पनि होइन, हामी पञ्चशीलमा विश्वास गर्ने देश हौं। यो जिम्मेवारीलाई अघि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ। यो पोलिटिक्स पहिलाको भन्दा भिन्दै भएर गइरहेको छ। अहिले पनि हामी सबै मिलेर अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेर लैजानुपर्छ। देशको समृद्धिमा पनि परराष्ट्र मन्त्रालयले धेरै ठूलो भूमिका खेल्न सक्छ। विभिन्न देशसँग पनि हामीले दौत्य सम्बन्ध राखेका छौं। परराष्ट्र मन्त्री राणाले भारतसँगको सीमा समस्या भूगोल, इतिहास र जीपीएस नक्साका आधारमा समाधान गर्ने बताइन्। पहिला भन्दा अहिले धेरै सूचना भएकाले दुई देशबीचको पिलरको झगडा गर्नुपर्ने अवस्था नरहेको उनले बताइन्। कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषयमा पनि दुई देशबीच छलफल गरेर निष्कर्षमा पुग्न सकिने उनको भनाइ थियो। पहिलो पटकमै परराष्ट्र जस्तो संवेदनशील मन्त्रालय आरजुको हातमा पुगेको छ। शक्ति केन्द्रहरूलाई सन्तुलनमा राखेर नेपालको राष्ट्रिय हित रक्षा गर्नु अब आरजुको मुख्य चुनौती रहेको छ।